Welcome to my new vlog साथीहरू। आजको यात्रा भनेको मकवानपुर गढीसम्मको हुँदैछ। हेलो, ल हामी चाहिँ चारजनाहरू जाँदैछौँ। हामी चाहिँ यतिखेर भण्डारा कटेर थोरै बाइक रोकेर बसिरहेको छौँ। आज फेरि पानी पर्ला जस्तो मौसम छ। हाम्रो चाहिँ फ्रुटी ब्रेक हुँदैछ। यहाँ पेट्रोल पम्पमा आएर पेट्रोल हालेर हामी पार्टी गर्दै बसिरहेको छौँ। आज इभीमा, भोलि टिभीमाको स्टेसन रहेछ यहाँ, इभी चार्ज गर्ने। अगाडि गढी जाने बाटो यस्तो दामी देखिएको छ साथीहरू, हेर्नुहोस्। अहिले हामीहरू चाहिँ गढी आइसकेका छौँ, गढीको इन्ट्रेन्समा छौँ। अहिले चाहिँ यस्तो दामी बनाएर रहेछ।
फुल टिप्न यहाँ आउनु पर्ने रहेछ बरु।
यो बन्दै गरेको शालिग पनि बनिसकेको छ है। त्यहाँ पृथ्वीनारायण शाहको शालिग पनि बनाएर रहेछ अहिले चाहिँ। ल, यो गढीको किल्लाहरू यत्रो खाल्टो हुन्छ यो पहिलाको गढीहरूमै। हामी गेट आइपुगिसकेका छौँ। गेट चाहिँ त्यहीँनिर छ। अब
हुन्न कि छोड्दैन अब। ल ल त फोटो खिच्दै।
साथीहरू दामी दामी छ गढी।
के को मन्दिर हो यो? यहाँ त सानो
गढी चाहिँ यता है, यो मन्दिर भयो होइन, पहिलो यो मन्दिर, त्यसपछि यो एउटा भवन होइन, अनि अर्को भवन यतापट्टि चाहिँ दुईवटा भवन रहेछ नि यो गढीमा चाहिँ। यो भवनमा गएर हेरौँ न कस्तो रहेछ भवन। काठै काठको रहेछ त, हेरौँ त। यो पनि काठै काठ हो पुरै। यो काठ चाहिँ यो चाहिँ ढुङ्गाहरू रहेछ कि, ढुङ्गा काठ, काठ तल, अनि त्यसपछि फेरि ढुङ्गा, फेरि काठ, फेरि ढुङ्गा, फेरि काठ, फेरि ढुङ्गा, फेरि काठ गरेर यसरी बनाएको रहेछ यतापट्टिको चाहिँ। यतापट्टि छ। हो, यो चाहिँ के रहेछ? ए निस्कौँ बाहिर। यसरी चाहिँ पुरानो दरबार, चारैतिर बर्खा लगाएको थियो जस्तो। उता पनि छ, उताबाट उता उता छ। तल चाहिँ यस्तो चाहिँ ठुलो ठुलो खाल्टो। हेटौँडा चाहिँ देखिँदो रहेछ यहाँबाट। ए म चाहिँ यो झन्डा भएको ठाउँमा, नेपालको झन्डा फरफराइरहेको ठाउँमा आइपुगेको छु। चिसो चिसो छ, हावा चलिरहेछ, एकदम चिसो भइरहेछ। नेपालको झन्डा हेर्नु न, रातो र चन्द्र सूर्य हो जङ्गी निशान हाम्रो, जलो रगत सरियो बल्दो यो शान हाम्रो। साथीहरू हामी त्यहाँ बसेर फोटो खिच्दैछौँ है, यस्तो दामी आइरहेछ। यो चाहिँ मकवानपुर गढीको मेन झन्डा राखेको एट्र्याक्सन पोइन्ट है यो। त्यसपछि चाहिँ अरू त हेरिहाल्नु, यहाँबाट देखिहाल्छ। हो, एउटा भवन, यो मन्दिर बिचमा, उतापट्टि अर्को भवन, त्यो दुईवटा भवन, उताबाट तल जाने ठाउँ छ एउटा, अनि यो चार कुने यो प्रोटेक्सनको लागि पानी भरेर राख्ने ठाउँ है। यो फोटो खिच्ने काम भइरहेछ त्यहाँ नानीहरूको। यस्तो चाहिँ गढी दरबार है। यो चाहिँ भग्नावशेष छ, पहिला फुटेको ठाउँ यस्तो छ भग्नावशेष है। यस्तो दामी दामी छ, भत्किएको छ, यसलाई पुनर्संरचना चाहिँ गरेको छैन, त्यही भएर चाहिँ राम्रो छ कि यो जे होस्, यसमा पुरानो मौलिकता झल्किन्छ यसमा चाहिँ।
पर्खाल पनि कति ठुलो छ कि फेरि, यता दामी दामी यत्रो यत्रो ठुलो छ है पर्खाल। छत पनि छैन फेरि यसको, छत चाहिँ हालेर हिँड्छन्। ल यहाँनिर चाहिँ पहिला गढी दरबार भनेर लेखेर टाँसेको थियो यहाँनिर, अहिले यो पनि यो चाहिँ सुरुङ हो होइन। यता चाहिँ म चाहिँ बाहिर निस्केँ, यहाँ हेर्नुहोस्, यहाँ चाहिँ लेखेको चाहिँ गढी दरबार। यो चाहिँ दरबारै हो, एउटा पुरानो प्राचीन दरबार, जहाँ चाहिँ राजाहरूले बसेर राज्य गरेका थिए। त्यो दरबार चाहिँ यही हो। माथितिर जान्छ, यता माथि, कता माथि भने यो माथितिर हेरौँ न, त्यहाँनिरबाट उता बाहिर हेर्न मिल्ने छ कि ठाउँ दामी देखिन्छ यहाँबाट तल। यहाँबाट तल त्यस्तो खाली खाइ छ है, हामी चाहिँ यहाँ छौँ। यस्तो दामी दामी। यस्तोमा बसेर चाहिँ म फोटो भिडियो बनाइरहेको छु मैले चाहिँ। यस्तो छ, यहाँबाट खस्यो भने चाहिँ सिधै के हुन्छ थाहा छैन। अब चाहिँ फर्किनुपर्छ फेरि यहाँबाट, धेरै फोटो भिडियो गरियो यहाँ बसेर जानुपर्छ घुराहरू यहाँ बसेर यिनीहरू है। हामी चाहिँ त्यहाँ धेरै बेर बसेर फोटो खिचेर अब निस्किनु लाग्यो है। अब गेटतिर जानुपर्छ, गेटतिर फोटो खिचेर तल पनि जाने ठाउँ रहेछ, जिप लाइन पनि रहेछ है। जिप लाइनको लागि चाहिँ धेरै माथितिर जानुपर्ने रहेछ सायद, त्यही भएर हामी अब जिप लाइनतिर जाँदैनौँ होला। गढी दरबार पहिला राजाहरूले राज गरेको ठाउँ, अहिले हामीलाई हेर्नको लागि भएको छ है। भौतिक संरचनाहरू, पूर्वाधारहरू नेपालको। र मेन गेट चाहिँ यही हो। अब गेटपछि हजुरहरूले यता नि हेरिहाल्नु भयो, यो यतातिर नि भइहाल्यौँ हामी, यता यो मन्दिर भइहाल्यो, यो मन्दिरपछि यतापट्टि अर्को गेट भयो। अब गढी दरबार घुमेर नि बाहिर निस्किनुपर्छ है। अब यस्तो धेरै भएर घुम्यो। यो ढोका पनि हेर्नु न यस्तो छ है, यो पुरै काठको रहेछ ढोका पनि पुरै है। यो ढोकाको डिजाइन पनि दामी छ, यस्तो खाले डिजाइन छ है, यस्तो यस्तो राम्रो डिजाइन छ। अनि डिजाइनपछि हामी चाहिँ अब यसरी म चाहिँ यहाँबाट निस्किसकेँ। गढी दरबार ऐतिहासिक मकवानपुर गढी घुमेर है, यहाँबाट बाहिर यस्तो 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 यी फुलहरू चाहिँ यता पनि टन्ने उता पनि टन्ने है। वहाँनिर हो त्यो जिप लाइन चाहिँ, वहाँबाट वहाँ पुग्यो है अर्को डाँडामा। हामी चाहिँ यता गढी घुमेर अब गढीबाट उतापट्टि वहाँ पनि अर्को एउटा गढी जस्तै रहेछ, त्यस्तरी नै यता जस्तै नै बारेको रहेछ। हामी त्यतातिर जाँदैछौँ। अब उताबाट आएपछि चाहिँ हामी यस्तो कच्चीबाट हिँड्दै हिँड्दै अर्को गढी आइपुग्यौँ है। यो अर्को गढी आइपुगेका छौँ हामी। अलिकति थोरै माथि पर्दो रहेछ, धेरै त होइन, जस आइसक्यौँ हामी। अब जानुपर्छ यहाँभित्र। हजुर गेट खतरनाक गेट रहेछ यहाँ चाहिँ। त्यही हो, गेटबाट छिरेर हामी अर्को गढी आइसकेका छौँ। त्यहाँ गढी जस्तै है पुरै के है, त्यहाँको जस्तै के। ओ त्यो गढी वहाँ भयो होइन, अर्को गढी चाहिँ यहाँ। है दुईवटा गढी रहेछ है, दुईवटा रहेछ कि यस्तो बनेको, एउटा उहाँको भइहाल्यो, एउटा यो भयो। कस्तो दामी यार, यहाँ त झन् चिसो चिसो छ साथीहरू। यो अर्को सानोमा आउने बाटो चाहिँ यता रहेछ, हामी उतैबाट छिरेर आयौँ है। यस्तो दामी छ। यहाँ चाहिँ मान्छेहरू टन्नै रहेछन् साथीहरू। यो गाडी चाहिँ एकदम भग्नावशेष छ कि, हेर्नु न यसरी भत्किएको छ है पुरै। हेर्नु न यहाँ पुरानो घरहरू छ। उताको भन्दा चाहिँ यताको राम्रो छ साथीहरू, यता आउनुपर्छ। त्यो गढीको गेटबाट थोरै तल झरेर तल तल आएपछि यो बाटोबाट थोरै माथि आएपछि यो गढी आउँछ होइन। यहाँ आउनु होला कि साथीहरू, एकदम दामी छ, हावा पनि मस्त चल्छ, चिसो चिसो, चौतर्फी पहाड, पुरै पहाडै पहाड देखिन्छ हेर्नु न। आज चाहिँ राम्ररी मौसम खुल्यो होइन, त्यही भएर राम्ररी नदेखेको, नभए हेर्नु न पहाड पुरै। यो पनि त्यही पहाडै भइहाल्यो, तल गुम्बा पनि देखिन्छ। मस्त छ साथीहरू, मस्त यार, एकदम खतरनाक। यो ठाउँ चाहिँ अहिले फुटबल ग्राउन्ड भएर चाहिँ फुटबल खेलिरहेछन् केटाहरू है। अनि हामी चाहिँ एकछिन बसेर है भिडियो सिडियो बनाएर अब यहाँबाट निस्किन लाग्छौँ। मकवानपुर गढी आउँदाखेरि उतापट्टि गढी घुमेर फेरि यता सानो पनि आउनु होला। यस्तो दामी छ है यहाँ चाहिँ, ठुलो छ यो चाहिँ, बाहिरी भाग ठुलो छ, भित्री भाग त्यो पनि ठुलै छ, सानो सानो ठुलो। दामी छ साथीहरू, आउनु चाहिँ पर्छ है, अब बेला यहाँ चाहिँ आउनुपर्छ।
ऐतिहासिक मकवानपुर सानो गढी प्रवेशद्वार लेखेको छ। यो चाहिँ सानो गढी, नाम नै सानो गढी रहेछ। उताको ठुलो गढी, यताको सानो गढी। यही हो हामी अहिले घुमेर आएको। अघि नै हामी उताबाट तलबाट छिरेको थियौँ, अहिले हामी यताबाट प्रपर गेटबाट बाहिर निक्लेको छौँ। त्यही भएर थाहा भयो सानो गढी भनेको यही रहेछ। ठुलो गढी त सानो गढी, यो दुईवटा गढी है। गढीको तल्लो भाग जाउँ अब यहाँबाट माथि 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 माथि। यो चाहिँ यो सल्लाहको जङ्गलमा चाहिँ यस्तो कुर्सीहरू पनि लगाएको छ है, बस्ने ठाउँ छ, आनन्द छ यहाँ हेर्नु न, यस्तो दामी दामी छैन। जानुपर्छ अब, ढिलो भयो भने फेरि पुगिँदैन है। फेरि चितवन नै फर्किनु छ यहाँबाट, 2 घन्टा लाग्छ फर्किन। ठुलो गाडी यो भएन, अहिले हामी घुमेर आएको चाहिँ सानो गाडी। अनि यो अघि नै पृथ्वीनारायण शाहको शालिग भएको ठाउँ, यतापट्टि पनि शालिगहरू छ। यो भर्याङ चाहिँ दामी बनायो है साथीहरू, यस्तो मजाको। यो चाहिँ आकर्षण पोइन्ट भएको छ अहिलेको चाहिँ यहाँको। ल दामी दामी बाटो हिँड्दै हामी तल पुग्न आँटिसक्यौँ। अब पुग्यौँ, तल फर्किसक्यौँ, गेट पनि आइसक्यो तलको। यस्तो छ, मस्त देखिन्छ यहाँबाट हेर्नु।
पुग्न त मलाई यति।
ल अब मकवानपुर गढी घुमेर हामी चाहिँ बाहिर आइसक्यौँ साथीहरू। यस्तो छ है, पहिला जाने बाटो यता थियो, यो बनाइसकेपछि चाहिँ यताबाट जान्छन् मान्छेहरू, नभए यहाँबाट जानुपर्छ पहिला यसरी यसरी। अहिले चाहिँ धेरै सुविधा सम्पन्न छ यो ठाउँ। बाइक त चेपोमा परेछ त। ल साथीहरू, मकवानपुर गढी चाहिँ यो सानो गढी ठुलो गढी दुइटै हेरिहाल्नु हजुरहरूले। कस्तो लाग्यो हजुरहरूलाई लाइक सेयर सब्सक्राइब गर्नु होला।
केमा हाल्नु त?
हेर्नु।